सरकारले बोलाएको छ, त्यति बेला मेसिन छिटो बनाउनु पर्यो भन्नुभयो, आयौँ, खुसी लाग्यो। हेटौँडा कपडा उद्योग चालु गर्न पाइयो। अलिकति पुरानो स्टाइल होइन, नयाँ हिसाबले दाइले अलिकति मोडिफाई गर्ने भन्ने कुरा भयो। 3 दिन बस्यौँ, दाइलाई गफ पनि गऱ्यौँ। त्यसपछि अनि आएर अहिले हामीले रिपेयरमा कन्भर्ट मात्रै गरेको।
तपाईँले दैनिक गरिरहनु भएको छ यो कामहरू?
हजुर, दैनिक भन्दा पनि म अझ भन्नुहुन्छ भने दाइले फोनै गरेर पनि आएको। म जापानमा थिएँ, 16 वर्ष जापानमा बस्दाखेरि उतै काम गरेको थिएँ। दाइले कल गरेर म आएँ। त्यहाँ पनि म साडीमै काम गर्थेँ, यहाँ आएर पनि मेसिनकै काम गर्न पाएँ, खुसी लाग्यो। देशको सेवा गर्न पाएँ।
अहिले यो मेसिनहरू अटोमेटिक बनाएपछि उत्पादनमा कस्तो आएको छ?
पहिला हजुरको एक दिनमा 8 घन्टामा 20देखि 25 मिटरसम्म निस्किन्थ्यो भने अहिले 70देखि 65देखि 70 मिटर।
अटोमेटिकमा निकाल्न सकिन्छ
हजुर, 8 घन्टामा एउटा मेसिन।
एउटा मेसिनले? सबै मेसिन चलाउन सक्ने अवस्था।
अब सबै मेसिन चलाउन सरकारले आँटेर चलेको खण्डमा लगभग भन्नुहोस् न, निजामती कर्मचारी, ट्राफिक अब पुलिसहरूलाई होइन, अनि आर्मी सरहरूलाई, उहाँहरूलाई कपडाको खाँचो हुँदैन, साइडमै रिफर गर्छ।
अहिले मर्मत पछाडि यो मेसिनहरूमा केही समस्याहरू देखिएको छ त?
अहिले छैन समस्या, केही पनि छैन। मसिन बुढो कहिले पनि हुँदैन। मसिनमा मान्छेबाट बुढो हुन्छ, मसिन कहिले पनि बुढो हुँदैन। बरु पार्ट्सहरू बिग्रिन्छ, फेर्न मिल्छ, तर मसिन भनेको फलाम कहिले पनि फेरेर जाँदैन।
यसको पार्ट
सुरुमा छिर्दाखेरि, हामीहरू छिर्दाखेरि हिलो थियो यति गजगज, पिपलको बोट पनि उम्रिरहेको थियो साइडबाट। अहिले त्यो छैन, सफा भयो। मसिन राम्रो छ, छालाको सामान खत्तम छ, काँचको सामान खत्तम छ, मसिनमा केही पनि प्रब्लम छैन।
फलाम बिग्रिएको छ।
सामान बिग्रिएको छैन।
यसको पार्ट्सहरू पाउन कतिको सहज छ?
सामान सायद यो पार्ट्सहरू अब चाइनामा पाउन सक्छ सक्दैनमा अलिकति भन्न सकिन्न, किन भन्दाखेरि पुरानो भयो हजुरको, त्यो भएर यसलाई चाहिँ अहिले जुन रिपेयरमा कन्भर्ट भएको छ त्यो हिसाबले चाहिँ त्यो सामान चाहिँ छ कि नेपालमा त्यो सामान चाहिँ जति पनि पाइन्छ, रिपेयरवाला सामान चाहिँ।
तपाईँले अटोमेटिकमा कन्भर्ट गर्दाखेरि चाहिँ कहाँबाट ल्याउनु यो सामानहरू?
यो सामान हाम्रो काठमाडौँमै पनि पाइन्छ, खैबोमा पाउँछ, अनि लुबुमा पाउँछ। उहाँहरू पनि के भन्छ चाइनासँग सम्पर्क भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको दोकान छ ठुल्ठुलो, त्यहाँबाट ल्याउन सकिन्छ।
अनि अटोमेटिक बनाउनु चाहिँ के के सामान प्रयोग गर्नुभयो?
हामीहरूले अटोमेटिक बनाउँदाखेरि डबी भन्ने एउटा चेन्ज गऱ्यौँ, त्यसपछि स्लेवार्ड हामीले चेन्ज गऱ्यौँ, त्यसपछि तपाईँको ब्रेक र क्लच त्यो चेन्ज गऱ्यौँ, थुप्रै चिज सामान्य चिजहरू थुप्रै चिज चेन्ज गऱ्यौँ हामीले।
एउटा मेसिनलाई अटोमेटिक बनाउन कति जति खर्च देखियो?
त्यसको लागि चाहिँ मेरो हिसाब र अब लगभग 2देखि 2.5 2.75 सम्म हाराहारी खर्च भयो भने एउटा मसिनलाई पुग्छ, त्यति खर्च चाहिँ त्यति लाग्छ।
लाख।